यहाँबाट हाम्रो गाउँबाट पनि देखिन्छ, हेटौँडा तल बजार कस्तो देखियो, खतरा छ। अब के गर्नु, क्यामेरा क्वालिटी जिरो। यहाँबाट हाल्छौँ है कुचुक्क ल, हल्का स्ट्यान्ड अलिकति यस्तो बनाइदिउँ है ठाडो। अब आयो कालीखोला। कबाडी सामान लाने दाइ आयो यार, तिमीहरू मेरो केटा हो, तिमीहरू पनि कबाडी नै हो, मलाई थाहा छ होइन। तिमीहरूलाई पनि लिएर जानुपर्ने बेला भएको छ। पप्पी आयो, पप्पी आयो, पप्पी आयो, आयो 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 पप्पी। अब म त न्युट्रलमा जान्छु गाइस, तेल जग्गा अभियान है। राम साइले म त यो मनको पीर गम खाए आशै खोला किनारैमा, खोला किनारैमा चिसो चिसो हावा चल्यो मुटुमै बिस्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने। राम साइली फल गर्छन् बादल माथि बादल किरानी, कहिले नबिर्सने यो मेरो जिन्दगीमा। कस्तो दामी छ नि तर गाइज हाम्रो गाउँको बाटो हेर्नु न, जङ्गलै जङ्गलको बिचबाट होइन, फ्रेस हावा, फ्रेस क्लिन होइन, न केही प्रदूषण छ होइन, न ऊ छ। ग्रिन सिटी हेटौँडा जस्तै ग्रिन सिटी अफ मकवानचुली हो होइन। ए अटो चल्छ, गाडी चाहिँ चल्दैन होइन, टक्क अटोमा आउनुपर्छ सर। र समथिङ कति लेख्छ, 100 रुपियाँ भाडा लेख्छ क्या अरे आउनु अटोले। म नि अटो नचढाए पनि धेरै भयो, चढायो भने दाइहरूको अटोमा चढ्छु, अब पैसा प्रायः जस्तो दिन्न अनि खानै हुँदैन क्या। अनि 100 रुपियाँ 100 छ कि 150 छ मलाई पनि थाहा छैन। अटोले अलिक उकालो भएको भएर महँगो छ पिकअप लिएर उ गर्नलाई, नत्र भने त छैन, अलि महँगो हुन्छ। अनि अब फुल्टो उकालो उकालो जस्तो छ होइन धेरै। अनि अब एक गियर सायद ठिक्क मान्छे भयो भने एक दुई एक दुई भन्दा खाँदैन नि त। अनि मैले पनि पहिला चलाएको थिएँ अटो होइन, अनि त्यही भएर थाहा छ। अब ठिकै थियो, अब पहिला 80-90 रुपियाँ लिटर तेल हुँदा पनि 100 रुपियाँ भाडा थियो, अब अहिले त तेलै 150 रुपियाँ, तैपनि 100 रुपियाँ भाडा छ। अब नराम्रो कुरा होइन, 100 समथिङ 100 120 कति छ होइन, 120 150 अब ठिक हो। पहिला अब त्यति हुँदा पनि त्यही रेट, अहिले पनि त्यही रेट। पहिला चाहिँ आउँदाखेरिको 50 रुपियाँ थियो, अहिले चाहिँ आउँदाखेरिको नि 100 रुपियाँ नै छ। अनि टर्निङहरू चाहिँ यो तिनवटा चाहिँ अलिक डेन्जर डेन्जर छ होइन, एउटा दुइटा यो तिनवटा चाहिँ होइन अलि ऊ छ। अनि अस्ति मेरो पनि यहाँ क्र्यास भएको थियो बाइक एकलट, अनि ठ्याक्कै यहीँ भएको थियो, भन्दाले चलाउनु भएको थियो, यहीँ क्र्यास भएको थियो कि मेरो नि घुचुक्क लडेको थियो त्यस्तो उता होइन। हल्का यस्तै बर्खा पानी आइरहेको थियो, बर्खाको टाइम भन्दा पनि पानी आएको थियो। अनि भान्जालाई बजारबाट चलाउनु भान्जा भनेको, चलाउँछु रे, ल ठिक छ त्यसो भए चलाइदिनु न त भने दिएँ। अलि सिक्दै सिक्दै हुनुहुन्छ, अन्दाज लगाउन गाह्रो हुन्छ क्या भान्जालाई चाहिँ यसमा। अटो खुल्ला ह्यान्डल भए चाहिँ चलाउनुहुन्छ, चलाउनु चाहिँ पहिला पनि चलाएर हो। र त्यही बर्खामा ढुङ्गामाथि गियर चेन्ज गर्दा खिरिक्क भयो क्या, माथिबाट गिटी सिटी बगाएर आएर रहेछ। त्यही त हो गाइज, गाउँघरको बाटो यस्तै छ साथीहरू होइन, अरू त के छ र। ए अब आइपुगिसक्यो पिप्ले भित्ता, हेटौँडा पिप्ले भित्ता रुद्रेश्वर मन्दिर है गाइज। कसलाई थाहा छ, को को आउनु भएको छ कमेन्ट गरौँ। रुद्रेश्वर महादेव आज त सोमबार अलिक भिड मान्छे नै आउनु भयो होला, आज त अब लटरम्बेश्वर पनि जानुभयो होला।
को को जानु भएको छ लटरम्बेश्वर, हर हर महादेव लेख्नु, जय शम्भु। अब उता हाइवेतिर चाहिँ भ्लग गर्दिनँ होला, किनभने अब मौसम कस्तो छ, हिजो नै अफिस गएको छैन होइन। अब आज हाम्रो चाहिँ यहाँबाट रुद्रेश्वर जाने गाइस, यहाँबाट गए पनि हुन्छ होइन, हामीलाई चाहिँ आउँदा त्यताबाट नै सजिलो हुन्छ। अब यहाँ अगाडिबाट पनि जान मिल्छ। उताबाट सानो नानोहरू बाख्राहरू जाँदैछन्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले दिने। अब हामी माथि गाउँबाट आउँदा चाहिँ, अब गाउँबाट आउँदा भन्दा नि बाइक साइक गाडी माथि नै लाने हो भने चाहिँ त्यहाँबाट जानु पऱ्यो रुद्रेश्वर बाइकको गेटबाट होइन। अब होइन हिँडेर जान्छु भन्नुभयो भने चाहिँ यहाँबाट जान मिल्यो। आज सोमबार मान्छेहरू पनि धेरै होला होइन। यहाँ माथि छ मन्दिर। अनि यो चाहिँ रुद्रेश्वर आज अब सोमबारले गर्दा पैदल जानुहुन्छ भने चाहिँ यहाँबाट जान मिल्छ, अनि गाडीहरू लाने हो भने चाहिँ अघि गेट देखाएको ठाउँबाट है। अब यहाँबाट यता कुद्नेको ऊ भइहाल्यो। अब यस्तै हो गाइज, हामी पनि लटरम्बेश्वर जाने भनेको, तपाईँहरूलाई लटरम्बेश्वर गएको यस्तो देखाइदिउँ भनेको। अब हेरौँ, शनिबार जाने प्लान थियो, शनिबार राखी जनै पूर्णिमा रहेछ। अब त्यो दिन खोइ के हुन्छ, अब सायद अब भगवान्सँग जान नै भगवान्ले जुराउनु पर्ने होला नि त होइन। अब कहिले बोलाउँछन् आइछु भनेर, अनि त्यहीले जानु पर्ला, अब के हुन्छ होइन। अब नत्र भने लटरम्बेश्वर जाने भन्दै थियो, नत्र चल्दिन हुन्थ्यो, यसो मजा पनि आउँथ्यो, ट्रेकिङ पनि हुन्थ्यो, अलिअलि मुड फ्रेस। अब हेरौँ के हुन्छ। अरू त यस्तै यस्तै हो। के गर्ने के गर्ने बनाइदिइहाल्यो। अब यस्तै हो, यस्तै छ यी हेटौँडा बजार माथि घरबाट देखाइहालेँ होइन। यस्तै छ आफ्नो त गाउँठाउँ, आफू त म त गाउँले मान्छे होइन। अब म त काले पनि हो, गाउँले पनि हो, त्यही हो। अब सहरमा रमाउन आउँदैन त्यति होइन, गाउँमा रमाइरहेको बानी। साला घाँटी छोएपछि थुक्न र मन्दिर छिर के अरे, घाँटी छोएपछि थुक्न र मन्दिर पस्दा ढोग्न नि यार, मन्दिर देख्दा ढोग्न नि हामी त फेरि कडक हो नि त, जहाँ भेट्यो नि हात भइहाल्छ। महाकालको भक्त म, मुझे क्या हो जाएगा, मेरा क्या हो जाएगा, कालो का काल महाकाल। यहाँबाट राइट लागेपछि हेटौँडा, यो सानो पोखरा है गाइस, खाली रहेछ। चल्दै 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 बाइक ग्यारेज है, मैले बनाउने ठाउँ यही हो। आज त सोमबार, ओहो हो, मेरो लागि पनि कोही व्रत बसिदियो शिवजीको नाममा, शिवजी जस्तो कोही परोस् भनेर अनि मैले तिमीहरू व्रत बस्दिन्छ होला, अनि मैले गाँजै खाँदैन, अनि कहाँ हुन्छ त त्यस्तो। अनि त्यही भएर आजभोलि मलाई गाँजा तान्ने गाँजा तान्ने भएको त साउन आएर अनि शिवजी जस्तो कोही परोस् भनेर कुन चाहिँ केटी मेरो लागि व्रत बसिरहेको रहेछ, अनि मलाई गाँजा खाम खाम भइहाल्छ नि।